नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी लन्डनको नेपाली दूतावासमा आइपुगेका छौँ। आज यहाँ नेपाल यूके टेक फोरम IT सम्बन्धी एक खालको मेला नै बन्यो। IT सेक्टरमा काम गर्ने विभिन्न विज्ञहरू र बेलायत र नेपालका राजदूतहरूसँग बसेर यहाँका IT विज्ञहरूसँग यहाँ विभिन्न फोरमहरूमा छलफल भयो र विज्ञहरूले आफ्ना कुराहरू राख्नुभयो। यसैबीच कार्यक्रम कस्तो भयो, के उद्देश्यका लागि गरिएको हो, दूतावास परिसरमा आज दूतावासले आयोजना गरेको यो आइटीको कार्यक्रम कस्तो भयो भनेर आज हामीले लन्डन स्थित नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरेसँग थोरै कुराकानी सोध्छौँ। नमस्कार सर, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज।
अत्यन्तै उत्साहजनक भयो। झन्डै अब 3 महिनादेखि हामी यसमा लागेका थियौँ र ज्यादै ठुलो सहभागितासहित अत्यन्त सफल, ठुलो उच्च सफलतासहित टुङ्गिएको छ भर्खरै, जसमा दुईटा टेक इन्डस्ट्री नेपालको र युकेको कसरी दुईटालाई नजिक ल्याउने ताकि नेपालमा धेरैभन्दा धेरै युकेबाट टेक बिजनेस लैजान सकियोस्, सँगसँगै नेपालमा युकेबाट धेरैभन्दा धेरै टेक इन्डस्ट्रिजमा एफडिआई लैजान सकियोस्, यो मूल ध्येयका साथ, यो अब्जेक्टिभका साथ हामीले यो कार्यक्रम अगाडि सारेका थियौँ र दुवैतर्फको टेक लिडरहरूले, दुवैतर्फको पोलिसी मेकरहरूले, दुवैतर्फको एम्बेसडरले, दुवैतर्फको एमपिजहरूले, दुवैतर्फको विभिन्न थिङ्क ट्याङ्कहरूले, प्रोफेसरहरूले, अक्सफोर्ड युनिभर्सिटी, विभिन्न युनिभर्सिटीका प्रोफेसरहरूले सहभागिता जताउनु भयो र झन्डै झन्डै 28 जना स्पिकरहरूले विभिन्न सेसनमा बोल्नुभयो र करिब करिब ग्लोबल लेभलको स्पिकरहरू हुनुहुन्थ्यो। उहाँहरूले नेपालमा किन युकेको इन्भेस्टमेन्ट बढाउनुपर्छ टेक एरियाको फिल्डमा र सँगसँगै नेपालसँग किन युकेको बिजनेस बढाउनुपर्छ यो टेक इन्डस्ट्रीको फिल्डमा भन्ने बारेमा उहाँहरूले अवधारणाहरू राख्नुभयो, पेपरहरू राख्नुभयो, उहाँहरूले आफ्नो स्पिचहरू दिनुभयो, प्यानल डिस्कसनमा भाग लिनुभयो र यति फलदायी भयो जसले हामीलाई निकै उत्साही बनाएको छ। र अर्को महत्त्वपूर्ण उपलब्धि भनेको यो पटकको जुन अडियन्स थियो त्यो अडियन्स चाहिँ ब्रिटिस र नेपाल साइडको दुवैतर्फको टेक इन्डस्ट्रीको लिडरहरू हुनुहुन्थ्यो। उहाँहरू भनेको कि फाउन्डर हुनुहुन्थ्यो, कि सिइओ हुनुहुन्थ्यो, कि प्रेसिडेन्ट हुनुहुन्थ्यो, कि भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, एकदमै माथिल्लो लेभलको, सर्वोच्च लेभलको लिडरहरू हुनुहुन्थ्यो, जसले गर्दाखेरि हामी कुन मानेमा आशावादी छौँ भने एकदमै क्वालिटी पार्टिसिपेसन भएको छ, एकदमै ठुलो सङ्ख्यामा पनि भएको छ र हाई लेभलबाट भएको छ, जसको कारणले आगामी दिनमा नेपालको इकोनोमीले धेरै लाभ लिन सक्छ युकेको इन्डस्ट्रीहरूबाट, टेक इन्डस्ट्रीबाट। त्यो मानेमा चाहिँ हाम्रो अप्टिमिजमको लेभल एकदमै हाई भएको छ। आज जति पनि सहभागीहरू हुनुहुन्थ्यो उहाँहरूले अत्यन्तै डिलाइटेड भएर उहाँहरूले आफ्ना कुराहरू राख्नु भएको छ र हामीलाई नेपाल यति अगाडि बढेको छ टेकको फिल्डमा भन्ने कुरो हामीले त्यति नोटमा राखेका थिएनौँ। अरू कन्ट्रिजहरूतर्फ हामीले एफडिआई लगिरहेका थियौँ, अरू कन्ट्रीबाट हामीले आउटसोर्सिङ गरिरहेका थियौँ, तर अब हामीले थाहा पायौँ नेपाल अहिलेको यङ जुन युथहरूले लिड गरिरहेको नेपालको टेक इन्डस्ट्री छ त्यो चाहिँ यो लेभलमा रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र मसँग भर्खरै मात्रै पनि कतिपय टेक इन्डस्ट्रीका लिडरहरू, अघि मैले भने जस्ता लिडरहरूले भर्खरै बिदा लिने क्रममा भन्नुभएको छ हामी अब सुरु गर्छौँ भनेर हिँड्नु भएको छ। मलाई खुसी लागेको छ।
कतिको चुनौती थियो यो कार्यक्रम पहिलो पटक आइटीको एक खालको मेला नै दूतावास परिसरमा सम्पन्न गर्नका लागि महामहिमज्यू?
धेरै नै चुनौती थियो, किनभने हामीले यहाँको ब्रिटिस सिस्टमभित्रको कम्पनीजमा प्रवेश गर्नुपर्ने थियो, उहाँहरूलाई एप्रोच गर्नुपर्ने थियो, उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने थियो, स्पिकरको रूपमा ल्याउनु पर्ने थियो, उहाँहरूलाई सहभागी बनाउनु पर्ने थियो, त्यो पनि उहाँहरूको हाइएस्ट लेभलबाट बनाउनु पर्ने थियो। जुन कुरो उहाँहरूको जुन बिजी क्यालेन्डर छ, बिजी सेड्युल छ, त्योबाट उहाँहरूलाई हामीले ल्याउनु पर्ने थियो। त्यो ल्याउन नसकेको भए हामीले परिणाम दिन नसक्ने अवस्था हुन्थ्यो। तर हामीले यति निरन्तर ढङ्गले लाग्यौँ, ओभरनाइट काम गऱ्यौँ, स्लिपलेस ढङ्गले काम गऱ्यौँ, टायरलेस ढङ्गले काम गऱ्यौँ, रिलेन्टलेस ढङ्गले काम गऱ्यौँ, जसको कारणले उहाँहरू अग्रिड हुनुभयो र उहाँहरू आउनुभयो, सहभागिता गर्नुभयो र आफ्नो थट्सहरू राखेर जानुभयो, उहाँहरूले आफ्ना विचारहरू राखेर जानुभयो, उहाँहरू जुन ढङ्गले एकदमै ह्याप्पी भएर जानुभएको छ, हामीलाई लाग्दछ आगामी दिनमा यसका परिणामहरू देखिनेछन् र हामीले एन्ड अफ the event चाहिँ हामीले एउटा मेकानिजम बनाएका छौँ कि यो आज यहाँ भएको जे जति डिस्कसनहरू छ त्यसको फलोअप पनि हुनेछ। त्यसको लागि एउटा मेकानिजम बनाएका छौँ, त्यो मेकानिजमले काम गर्छ अब, र त्यो काम भनेको दुवैतर्फ गर्छ, ब्रिटिस साइडपट्टि पनि गर्छ, नेपाल साइडपट्टि पनि गर्छ। त्यो कारण परिणाम आउँछ भन्ने कुरामा हामी धेरै आशावादी छौँ।
सहभागीहरूलाई र यो यति बेला यहाँ आउन नपाएर आजको कार्यक्रम मिस गर्नेहरूलाई दूतावासको तर्फबाट, महामहिमज्यूको तर्फबाट केही सन्देश छ?
छ, अवश्य छ। हामीसँग लिमिटेड क्यापासिटी थियो। त्यो लिमिटेड क्यापासिटी हाम्रो हलको क्यापासिटीको कारणले, हाम्रो क्षमताको कारणले थियो। त्यसको लागि हामीले निश्चित सङ्ख्यामा इन्भाइटिजहरू हामीले welcome गरेका थियौँ। उहाँहरूसँग 3 महिना अगाडिदेखिको करेस्पोन्डेन्स थियो, उहाँहरूको कमिटमेन्ट थियो, आउँछौँ भन्ने कन्फर्मेसन हामीले लिएका थियौँ। त्यसले गर्दा कैयन अन्यले चाहेर पनि हामीले उहाँहरूलाई यहाँ ल्याउन सकेका थिएनौँ। हामीले अन्तिममा गएर विकल्प एउटा क्रिएट गरेका थियौँ। हामीले लाइभ स्ट्रिमिङ गरेका थियौँ फेसबुक मार्फतबाट, जस मार्फतबाट थुप्रै जो फिजिकली इन पर्सन आउनु पाउनु भएन उहाँहरू जोडिनु भएको छ। त्यो मैले खबर पाएको छु साथीहरूबाट। तथापि हामीले उहाँहरूलाई ल्याउन पाएको भए अझ हामी खुसी हुने थियौँ, तर हाम्रो लिमिटेसनको कारणले भएको हो भन्ने ढङ्गले यहाँहरू सबैले बुझिदिनु हुनेछ भन्ने रूपमा मैले लिएको छु, ग्रहण गरेको छु। र हामीले यतिखेर टेक लिडरहरूसँग गरिएको इन्टरेक्सन थियो, ब्रिटिस टेक लिडरहरूसँग। त्यसकारण त्यसमा जो नेपाली समुदायबाट, नेपाली डायस्पोराबाट पनि हामीले टेक लिडरहरूलाई मात्रै हामीले निम्त्याउन सक्यौँ, किनकि उहाँहरूले विभिन्न फिल्डमा लिड गरिरहनु भएको छ। त्यसकारण हामीले ब्रिटिस साइडको टेक लिडर र नेपाली साइडको टेक लिडरलाई मात्रै ल्याउने क्रममा कतिपय अरू साथीहरूलाई ल्याउन चाहेर पनि अटाउन सकेनौँ, जसका लागि हामीले विकल्प अघि मैले भने जस्तै लाइभ स्ट्रिमिङको विकल्प राखेका थियौँ। आगामी दिनमा आज जे भएको छलफल छ त्यसको एउटा समग्र प्रतिवेदन बन्नेछ,
अझ जनस्तरमै सर्वसाधारणलाई पनि देख्ने गरी, भेट्ने गरी।
त्यो प्रतिवेदनहरू हामी सबै अपलोड गर्नेछौँ, पब्लिकमा राख्नेछौँ, ताकि सबैले के भएको थियो भन्ने कुराको पूर्ण जानकारी पाउनुहुनेछ।
महामहिमज्यू, समय र संवाद यो जानकारीका लागि धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
यहाँलाई पनि यति मेहनत गरेर जुन ढङ्गले कभरेज गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद शिवजी।
Thank you so much. नमस्कार हजुर।